यो चाहिँ मलाई त थाहा छ, तर भन्न चाहिँ मिल्दैन, तर शङ्का चाहिँ दुईजनालाई गर्नु मिल्छ।
मलाई पनि थाहा छ तर भन्नु।
कालो ज्याकेट लगाएर ह्यामर लिएर हिँड्ने मान्छे चाहिँ दुईजनामा एकजना हुनु सक्नुहुन्छ है, सक्नुहुने चान्सेस छ।
सक्नुहुन्छ?
पहिला यो चस्मा एकछिन।
चस्मा खोलेर दुई चड्कन हान्छु भनेर।
र
तर के गर्नु, सिस्टममा बसेर काम गर्नुपर्छ।
मुना पाण्डेको त्यस्तो घटना घटिरहेछ होइन, अझै पनि घटना चाहिँ चलि नै रहन्छ कि यो कसरी चाहिँ होला त यसको अन्त्य?
हजुर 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 हजुर, त्यही त। र मारिरहेछ यो होइन, यस्तो घिनलाग्दो मान्छेहरूलाई मारिरहेछ समाजमा, मारेर राम्रै गरेर हो कि नसकेको कुरा उसले गरिरहेछ होइन, उसलाई thank you भन्ने कि डराउने के उसो।
मारिरहेछ, देशले गर्न नसकेको काम उसले गरिरहेछ।
झस्किने चाहिँ हुनु पऱ्यो कि, ओ डर हुनु पऱ्यो कि त्यो यो गरिसकेपछि ए मलाई यो हुन्छ है भन्ने खालको अब डरै छैन कि यहाँ।
डर चाहिँ आउनु पर्यो।
त्यही भएर त भक्कु भई भक्कु भई भक्कु भई यो रोक्ने कसले रोक्ने।
त्यो धनी फिल गर्न कम त गाह्रो भयो थियो। फर्स्टचोटि गरेको नि त होइन, एकदम त्यो एलिटवाला क्यारेक्टर। म त त्यो गाडी चलाउँदाखेरि पनि सुरुमा त फिलै नहुने,
कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो प्रिपेयर्ड नभइकन सेटमै गरेर जाने छुट्टै मजा आउँदो रहेछ कि।
हो,
जेरो भएर जाने।
जेरो भएर जाने होइन, टक्क गरेर छुट्टै मजा आउने कि।
ठ्याक्क त्यो।
टिभी मजाको छ, क्वेसनहरू पनि अलिअलि मजाको नै आइरहेछ, रमाइलो होइन। तर जुन कन्टेन्टमा हामी यहाँ बसेर कुरा गर्न लागिरहेको छौँ त्यो मुड स्विच हुनै गाह्रो हुँदो रहेछ होइन।
त्यो चाहिँ
हो, एकदमै गाह्रो क्या।
ल let's have fun, like ल अलिकति फनी अलि रमाइलो कुराकानी गरौँ भन्ने नहुँदो रहेछ क्या।
त्यो चाहेर पनि भारी भएर हुन्छ नि।
त्यसलाई भिडन्त चाहिँ भनेर जुन ट्यागहरू आयो त्यो चाहिँ भएन होइन। जो यो अब हामीले यो चिज चाहिँ ए ल अब वुमन सेन्ट्रिक छ, तिजमा नगरेर तिहारमा गरौँ न त, त्यो पनि महिलाकै चाड हो भनेर तिहारमै गएको भए पनि तिहारमा पनि कति धेरै फिल्महरू छ होइन।
पल शाहको डबल क्यारेक्टर छ, त्यो डबल क्यारेक्टरमा चाहिँ एउटा
पलजीको एउटा क्यारेक्टर चाहिँ मलाई भने
त्यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। Sushant KC live in Columbus, Ohio, USA.
This is Sushant KC र म आउँदैछु Columbus, Ohio.
September 7th, Saturday at Kemba Live, Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Paul शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
ओके, अहिले हामीसँग मजाको कुराकानी गर्नको लागि तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो मजाको मजाको मान्छे हुनुहुन्छ। एकदमै धेरै तिनैजना मजाका मजाका मान्छेहरू हुनुहुन्छ कि उहाँहरूको यही भदौ 21 गते देवी फिल्म आउँदैछ। यताबाट नाजिरजी स्वागत छ हजुरलाई, शिल्पाजी स्वागत छ र हजुरलाई पनि स्वागत छ।
Thank you so much.
Thank you.
धन्यवाद मजाको मान्छे, तपाईँ पनि इन्टरभ्यू पनि मजाकै हुनुहुन्छ, इन्टरभ्यू लिने मान्छे पनि।
के छ त, जस्तो देवीको ट्रेलरले चाहिँ एकदमै धेरै कौतूहलता बढाइरहेछ मान्छेहरूलाई कि के होला यो फिल्मको होइन, यसै स्टोरीले मन पनि छोइरहेछ। अझ अस्ति ट्रेलरको दिन त हामीहरू कोही पत्रकार साथीहरू त एकदम धेरै इमोसनल पनि हुनुभएको थियो होइन।
हजुर हजुर।
शिल्पाजी के छ अहिले, कस्तो खालको प्रतिक्रिया भइरहेछ बाहिर?
प्रतिक्रिया त अब हजुरले भन्नुभएको छ ट्रेलरबाट, अनि हाम्रो गीत पनि अस्ति रिलिज भयो, त्यो एकदमै राम्रो रेस्पोन्स आइरहेछ अडियन्सकोबाट चाहिँ।
हजुर।
अब यो कन्भेन्सनली एकदमै खतरा कमर्सियल डाडाङडुडुङ भन्दाखेरि पनि क्राइम थ्रिलर हो, तर क्राइम थ्रिलर पनि एक्सेप्ट गरिदिइरहनु भएको छ अहिले चाहिँ अडियन्सले, र राम्रो रिभ्यू पनि आइरहेछ। अनि हामी अहिले प्रमोसनको फेजमा छौँ र प्रमोट गर्दाखेरि पनि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ यस्तो सेन्सिटिभ टपिकमा प्रमोसनमा हिँड्नुको लागि चाहिँ, तर त्यो भन्दाखेरि पनि हामीले अलिकति केयरफुल भएर नै प्रमोसनहरू गरिरहेछौँ।
अब म गौरवजी र यता नाजिरजीलाई हेर्दैछु क्या जी होइन, त्यो हेरिरहेको छु होइन, कोसँग चाहिँ म्याच हुन्छ होला त्यो कालो मान्छेको अनुहार भनेर यसरी हेर्दाखेरि शिल्पाजी हजुर बिचमा यस्तो ध्यान दिएर हेर्नुहोस् त।
दुईजना जीहरू।
यो चाहिँ मलाई त थाहा छ, तर भन्न चाहिँ मिल्दैन, तर शङ्का चाहिँ दुईजनालाई गर्नु मिल्छ।
मलाई पनि थाहा छ तर भन्नु
कालो ज्याकेट लगाएर ह्यामर लिएर हिँड्ने मान्छे चाहिँ दुईजनामा एकजना हुनु सक्नुहुन्छ है, सक्नुहुने चान्सेस छ, तर त्यहाँ अरू पनि क्यारेक्टर टन्नै हुनुहुन्छ,
सक्नुहुन्छ?
त्यो थाहा नै छैन।
थाहा नै छैन त्यो चाहिँ।
टिका पहाडी अङ्कल हो कि मेरो बाउको क्यारेक्टर गर्ने हाम्रो दाइ हो कि होइन, विशाल पहाडी दाइ हो कि।
तर कस्तो डेन्जर छ कि त्यो मान्छे त, मैले त हेर्दैखेरि डर लाग्यो क्या त्यो मान्छे त, भेट्यो भने के गर्ने होला भन्ने भइरहेछ।
तपाईँहरूलाई डर लाग्यो?
गौरवजी
फुलको थुङ्गा त त्यस्तोलाई दिइँदैन, त्यही
दिँदैन, कहाँ दिने त्यो?
अब अलिकति डढ्ने डराउने बच्ने त्यस्तै होला नि। के हो
त्यो भेट्यो, त्यही हो, भेट्यो भने के गर्ने भने चाहिँ त्यतिखेर चाहिँ अब त्यो मुभी छैन छैन, अङ्कमा त कहाँबाट हुन्छ।
अङ्कमाल गरौँ गरौँ लाग्ने खालको त छैन त्यो चरित्र होइन?
त्यसलाई भेटिहाल्नु भयो भने गौरवजी के गर्नुहुन्छ तपाईँ?
पहिला यो चस्मा एकछिन।
चस्मा खोलेर दुई चड्कन हान्छु।
त्यस्तो मान्छेलाई भेट्यो भने त अनि कसले अङ्कमाल गर्नु र के मायाको दुई शब्द बोल्नु जस्तो कुरा आउँदैन त्यसलाई त अब
झन् कानुनले बाँधिएको मान्छे उहाँ त झन् चरित्रको हिसाबले।
त्यही त, कानुनले बाँधिएको छ तपाईँलाई होइन, गर्न त धेरै होला इच्छा चाहना त, तर
तर के गर्नु, सिस्टममा बसेर काम गर्नुपर्छ, त्यो पनि गाह्रो छ।
तपाईँलाई पो सिस्टममा बसेर काम गर्नुपर्छ है, यता त पर्दैन नि त। नाजिरजी के गर्नुहुन्छ त्यस्तो मान्छे भेट्नुभयो भने?
हजुर, चड्काइदिन्छु,
हो पछि अनि फिल्म रिलिज भइसकेपछि होइन नाजिरजी हुनु रे, अनि ल नाजिरजी तपाईँले
आफैलाई चड्काउँछु यसरी।
के कसो त? यस्तो हुन त एकदमै धेरै सेन्सिटिभ केस छ होइन, यस्तो केसहरू चाहिँ तपाईँहरूले त्यो सुनिरहँदाखेरि र आफैले के त्यो फिल्ममा क्यारेक्टर भएर त्यो काम गर्दाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ नाजिरजी?
सजिलो त पक्कै पनि थिएन होइन, त्यो स्क्रिप्ट रिडिङदेखि नै सजिलो थिएन। अनि डिरेक्टरले आएर फेरि घटनाको बारेमा भन्नुहुन्थ्यो, यस्तो यस्तो भइरहेको, यो यसरी जान्छ भन्दाखेरि चाहिँ त्यो सुन्दै गाह्रो हुन्थ्यो होइन। अनि अस्ति डबिङ गर्ने बेलामा त त्यो बन्द कोठाभित्र म त सोफोकेसन भएर एकैछिन ब्रेक है, गाह्रो भएर त्यो सिनहरू त अब जस्तो मेरो पार्ट मात्रै बोल्ने कुरा हुँदैन नि त, त्यो सँगसँगै अरू सिनहरू पनि बगिरहेको हुन्छ।
है।
त्यो सिनहरू हेर्दा नि आफैलाई नि कस्तो गाह्रो भइरहेको थियो। अब त्यही सजिलो चिज त होइन यो चिज, फ्याट्ट बोलिहाल्न पनि सजिलो पार्ट होइन होइन। अनि अर्को कुरा चाहिँ त्यही एज एन भ्युवर मैले केही बोल्छु, एज एन भनौँ न रेस्पोन्सिबल देशको नागरिककै हिसाबले पनि कुनै पनि घटनामा के चिज बोल्छु के चिज गर्छु भन्दा नि त्यो भिक्टिमको पनि मनस्थिति कुन हिसाबले गुज्रिरहेको छ भन्ने कुरा पनि कस्तो सेन्सिटिभ हो होइन। हामीले भन्ने बित्तिकै केही चिज बोलिहाल्न भनिहाल्न पनि गाह्रो छ। अनि त्यसरी नै जुन अस्तिकै घटनाहरू हामीले हेर्दाखेरि होइन, लाइक हाम्रो छिमेकी देश भारतमा घटेको घटना होस् या विदेशमा हाम्रो नेपाली मुलुकको मान्छेहरूको जिन्दगीमा घटेको घटना होस्, त्यो हामीलाई सुन्दै त कस्तो गाह्रो हुन्छ भन्दै अफकोर्स हामीले त चरित्र बाँच्नुपर्ने थियो होइन, अलमोस्ट 2 घन्टाको फिल्ममा।
हजुर हजुर हजुर।
अनि त्यो सजिलो थिएन पक्कै पनि धेरैजनालाई, सबैजनालाई होइन। अब कसको चरित्र कस्तो छ भनेर अहिले भनेर खुलाइहाल्न नमिल्ला, तर पनि सबैजनालाई चाहिँ आफआफ्नो चरित्रमा त्यो मेन्टालिटी बोकेर बाँच्न चाहिँ अलिक गाह्रै थियो। तर पनि सक्यौँ, रिलिज हुन लागिरहेछ होइन। अब त हामी एकदम त्यही तपाईँहरू दर्शकहरूप्रति नै अब एकदम डिपेन्ड भइरहेको छौँ, कस्तो रिभ्यू आउला के होला भनेर।
जे गरे पनि भिक्टिम चाहिँ केटी नै हुनुपर्ने होइन। अब हामीले अस्ति कुराकानी गर्दा जस्तो ट्रेलरको बेलामा इन्डियामा घटना घटिरहेको थियो, अहिले कुराकानीको बेलामा अब अमेरिकामा मुना पाण्डेको त्यस्तो घटना घटिरहेछ होइन।
हजुर हजुर।
अझै पनि घटना चाहिँ चलि नै रहन्छ कि यो कसरी चाहिँ होला त यसको अन्त्य केही छ?
हजुर हजुर, त्यही त। अब अन्त्य त छैन, तर कन्ट्रोल चाहिँ गर्न सकिन्छ नि त। अन्त्य त अब हामीले भन्नै सकिँदैन नि, कहाँसम्म मान्छेको मेन्टालिटी त हो होइन। अब भइरहेको हुन्छ, धेरै घटनाहरू भइरहेको हुन्छन्, तर अब त्यसलाई कसरी चाहिँ हुन नदिने, कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ त्यतातिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। हामीले लहरू स्ट्रङ बनाउने।
अब कसलाई ट्रस्ट गर्ने हेर्नु न, अब मुना पाण्डेको आफ्नै श्रीमानले समेत, आफ्नै श्रीमानलाई समेत ट्रस्ट गर्ने ठाउँ छैन यहाँ भनेपछि कसरी चाहिँ ट्रस्ट गर्ने, कसलाई चाहिँ ट्रस्ट गर्ने यहाँ?
हजुर हजुर, त्यही भने त्यो चाहिँ गाह्रो छ महिला भएर। I think पुरुष भएर पनि धेरै कुराहरूमा हामीले महिलालाई मात्र गाह्रो हुन्छ नि त, पुरुषहरूलाई पनि हुन्छ। धेरै भिक्टमहरू पुरुष पनि भइरहनुहुन्छ in terms of sexual violence, abuse, domestic violence पनि होइन। तर यो चाहिँ क्राइम जस्तो कुरा चाहिँ अब हामीले कसैले नै यो चाहिँ भइहाल्छ भन्ने त्यो कसैको दिमागमा के आउँछ हुने कुरा हो नि त, प्लानिङ हुँदैन नि त यसमा त। त्यही भएर कन्ट्रोल चाहिँ कसो, त्यसको लागि चाहिँ लहरू एकदम स्ट्रङ हुनुपर्छ र हामी पनि अलिक सतर्क चाहिँ भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई। अनि हामीले फिल्ममा पनि त्यही देखाउनु खोजेको, यो राइट हो कि रङ हो त होइन। अनि अब हिंसाहरू बढिरहेको छ होइन, यसलाई कसरी कन्ट्रोल गर्ने। अनि यो ब्ल्याक, अब हामीले अघि तपाईँले भन्नुभएको जस्तो यो मान्छे अगाडि आयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म नि सोचिरहेको थिएँ कि म भएको भए के गर्थेँ, because त्यो मान्छेले त at the end of the day रेपिस्टहरूलाई मारिरहेछ नि त। अब हामी सबैजना डराउनु पर्ने हुने छैन, because उसले रेपिस्टहरूलाई मात्रै मारेछ, तर उसले मार्नु ठिक हो कि होइन त?
त्यो चाहिँ म भएको भए चाहिँ म डराउँथेँ कि डराउँथिनँ कि म thank you भन्थेँ भनेर मैले चाहिँ दिमागमा सोचिरहेको थिएँ क्या, होइन?
ए ओके, त्यो पनि हो है।
Will I thank this person because उसले त मारिरहेछ यो, होइन?
रेपिस्टहरूलाई मारिरहेछ,
यस्तो घिनलाग्दो मान्छेहरूलाई मारिरहेछ समाजमा, मारेर राम्रै गरेर हो कि नसकेको कुरा उसले गरिरहेछ, होइन?
देशले गर्न नसकेको काम उसले गरिरहेछ।
उसलाई thank you भन्ने कि डराउने कि उसँग?
तर फेरि यता कानुनको नजरमा चाहिँ त्यो पनि गलत
तर
कानुनको नजरबाट हेर्दाखेरि
हो भनेर
यता कानुनको
चाहिँ फेरि त्यो गलत हो फेरि।
त्यो भन्दै गर्दा अपराधीलाई मार्नु पनि एउटा अपराध हो,
नजरमा चाहिँ
अपराध हो, त्यही त।
त्यो कानुनी रूपबाट जानु पऱ्यो। अघि अब शिल्पाले भने जस्तो अब यो के गर्यो भने चाहिँ यो रोकिन्छ भने त्यस्तो कुनै अब यो गर्यो भने चाहिँ रोकिन्छ भन्ने कुरा नै अब त्यो अब छैन कि। अब एटलिस्ट अहिले मेरो दिमागमा त आएको छैन यो गऱ्यो भने चाहिँ यो सबै कुरा सकिन्छ भन्ने कुरा। Not only अब हाम्रो देशको मात्रै कुरा गरेर होइन, अघि तिमीले भने जस्तो गरेर होइन, के अरे भारतमा अब अल ओभर वर्ल्डै भनौँ न होइन, यस्तो घटनाहरू घटिरहेका हुन्छन्। अब त्यसको खै त त्यसको अब सल्युसन अब यो यति गरिदियो भने चाहिँ अब हुँदैन भन्ने मान्छेको मेन्टल उसमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ अब एटलिस्ट अब अलिकति अब जेरो लेभलबाटै स्कुलहरूमै अलिकति यो चिजहरूको स्कुलिङ चाहिँ अलिकति एटलिस्ट त्यसरी चाहिँ सुरुवात गर्दै गयो भने चाहिँ केही मान्छेहरूको सोच्ने तरिकामा परिवर्तन केही आउँछ कि। र अर्को कुरा कानुन अलिकति अलिक कडा हुनु पऱ्यो कि, एटलिस्ट झस्किने चाहिँ हुनु पऱ्यो कि, ओहो डर हुनु पऱ्यो कि त्यो यो गरिसकेपछि ए मलाई यो हुन्छ है भन्ने खालको अब डरै छैन कि यहाँ त।
डर चाहिँ आउनु पर्यो।
त्यही भएर त भक्कु भई भक्कु भई भक्कु भई यो रोक्ने कसले रोक्ने, कानुन जति अझै अब हाम्रो देशमा त त्यति साह्रो छैन, अब विदेशमा कति ठाउँमा छ नि त, त्यही हुँदा त भइरहेको छ भनेपछि अब यो अब के गरेर चाहिँ रोक्ने भन्ने यो त अब मान्छेको यसमै भर पर्ने कुरा जस्तो लाग्छ त्यो।
तर पनि फिल्म देवीले चाहिँ केही हदसम्म मान्छेहरूलाई अलिकति सतर्क गराउँछ कि फिल्म हेरेपछि?
सतर्क बहसको विषय चाहिँ बनोस् भन्ने हाम्रो चाहना हो होइन।
हो हो
अब उहाँहरूले नै भनिरहनु भएको जस्तो, हामी सबैजनाले भनिरहेको जस्तो होइन, यो चिज निर्मूल पार्ने चाहिँ कुनै आइडिया या केही चिज हुन्थ्यो, कुनै तत्त्व हुन्थ्यो भने चाहिँ सायदै कुनै घटना सुन्न पाइन्थ्यो होला, हामी सबैलाई थाहा भएको भए होइन, त्यो त छैन। तर त्यही फिल्म समाजकै ऐना हो भनेर हामी सबैजनाले भनिरहेको हुन्छौँ। त्यो हिसाबले चाहिँ देवी हेरिसकेपछि चाहिँ स्कुलमा, कलेजमा, साथी सर्कलमा एउटा वैचारिक बहस चाहिँ बनिदियोस् है, यो यौन हिंसा सम्बन्धी, कुनै पनि डोमेस्टिक भाइलेन्स सम्बन्धी, ब्याड टच गुड टच जे नै होस् होइन, त्यो अलिकति पनि कुनै समूहमा, निश्चित समूहमा, समुदायमा चाहिँ यो चिजको बहस बन्छ भने चाहिँ हामीले जुन हिसाबले फिल्म बनाएको छौँ त्यो हिसाबले चाहिँ ए है ल हामीले आवाज, जुन हिसाबले आवाज उठाउन चाहेको थियौँ त्यो चाहिँ बुलन्द हुँदैछ भन्ने चाहिँ हामीले महसुस गर्नेछौँ।
ओके, मैले सुन्नमा आएअनुसार चाहिँ शिल्पाजी त गौरवजी र नाजिरजीलाई छोडेर हाम्रो डिरेक्टर साहबतिर बढी केन्द्रित हुनुहुन्थ्यो अरे हो फिल्ममा?
कहाँ
तपाईँहरू दुईजनासँग रोमान्स गरे पनि के के हो, के हो नाजिरजी?
के र कस्तो
के हो यो त?
के हो यो, कहाँबाट आयो, कसले भन्यो?
यो त कहाँबाट आयो क्वेसन?
म एकछिनलाई खा यो फिल्मको क्वेसन हो कि के हो भन्न खोज्नु भएको, अलिकति ब्रिफली भन्नु।
म त अरू कोही थर्ड क्यारेक्टरको नाम लिन लागेको को रहेछ
होइन
म त्यही कुरा
भनेर।
मैले त्यही सोचिरहेको थिएँ क्या।
म कहाँ के हो
होइन, मैले त अब तपाईँहरू तिनजना मेन क्यारेक्टर होइन, मैले चाहिँ भन्ने खोजेको तपाईँहरू तिनजनाको कोसँग कसको के छ भनेर त थाहा छैन नि त।
हजुर हजुर।
अब त्यो भन्दा नि तपाईँहरू दुईजनालाई छोडिदिनु भयो कि शिल्पाजीले जस्तो लाग्यो क्या, के के हो?
हामी दुईजनालाई छोडेर डिरेक्टर, मैले कुरै बुझेन होइन।
होइन यस्तो अब मुभी अब सुटिङको बेलामा त अब शिल्पा मात्रै होइन, हामी सबैजना डिरेक्टरको हामी कुरा सुन्थ्यौँ नै, त्यो त डिरेक्टरतिर हुनै पऱ्यो नि त्यो त।
एउटा कुरा होइन, एक त सरी
हजुर हजुर।
शिल्पा मात्रै होइन, म पनि हुन्थेँ, नाजिर पनि हुन्थ्यो, सबै हुन्थ्यो,
म मात्र नभए तिमी नाजिर पनि हुन्थ्यौ।
त्यही। अनि अर्को कुरा चाहिँ फेरि अब वमन सेन्ट्रिक मुभी छ, अनि अफकोर्स डिरेक्टरसँग
त्यो त हुनै पऱ्यो नि।
हामीले किनभने पर्सपेक्टिभ दिने भने कि म मात्र थिएँ त्यहाँ।
मेन्टली पनि बस्ने रे।
अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ स्क्रिप्टमा होइन, अब सबै मेल मेल भएको भरमा यो वुमेनको पर्सपेक्टिभ चाहिँ यो हुन्छ है, हाम्रो यो चाहिँ राख्नु मिल्दैन है भन्ने।
उसले बोल्थ्यो पनि है, अनि त्यो बोल्नु जायज पनि थियो होइन। जस्तो अलिअलि हामी वर्कसपकै बेलामा पनि लाइक एक दुईचोटि ऊ रिसाएको थियो, किनभने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिङ एज एन म्यान हामीले चाहिँ सायद यस्तो हुन्छ होला है, केटीलाई चाहिँ भनौँ न कसैले छुँदाखेरि चाहिँ यस्तो खालको नराम्रो फिल गर्छ होला है भनेर हामी चाहिँ अज्युम गर्न सक्छौँ क्या, तर हामीले
होलामा जाने
ए हजुर।
फिल त गर्न सक्दैनौँ नि त। अनि बिङ एज एन वुमन उसले त त्यो फिल गर्ने कुरा हो नि त। अनि उसले चाहिँ हामीलाई, मलाई, गौरवलाई, सन्जोगलाई चाहिँ नर्मली चाहिँ अह यो चिज यसरी हुँदैन, तिमीहरूले अज्युम मात्रै गरिरहेको छौ, तर भोगेको हिसाबले चाहिँ ऊ अलिकति के भन्छ बोल्थ्यो, भोकल हुन्थ्यो, अनि which is nice अहिले फिल्म हेर्दाखेरि पनि
फिल्मको लागि हो।
तर त्यस्तो म मात्र केन्द्रित थिएन, हामी सबैजना थियौँ र हामी
केन्द्रित त्यस्तो चाहिँ होइन। अनि अर्को कुरा लाइक it's also like त्यही woman centric movie, of course director शिल्पाको नजिक हुन उति नै जरुरी थियो, किनभने जुन हिसाबले चरित्र वाइज पनि शिल्पाको त्यो मनस्थिति चरित्रलाई चाहिँ छर्लङ्ग देखाउनु पर्ने थियो। सो त्यत्तिको चिजहरू त चाहिन्थ्यो, अलिकति चाहिन्थ्यो। त्यसलाई बायस्ड भन्न त मिल्दैन, बायस्ड भएको त होइन, किनभने कहिलेकाहीँ कथा त्यो सिचुएसन त्यो कन्टेन्टले मागेको कुरा उसँगै अरू पनि वमन चरित्रहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि संजोग उत्तिकै सेन्सिटिभ थियो होइन, त्यो जरुरी पनि थियो। अनि त्यो चिजलाई लिएर चाहिँ अब यो रोमान्टिक फिल्म भइदिया भए चाहिँ लाइक ओहो हामीसँग नबोलेर डिरेक्टरसँग बोलेर बसेको छ, केमिस्ट्री
डिरेक्टरसँग बोलाएर
हजुर,
आउनुपर्ने हामीसँग भने जस्तो हुन्थ्यो होला होइन।
कतै कतै रोमान्स देखिन्छ नि त।
रोमान्स त भरपुर छ नि हाम्रो, अब फियोन्से म त झन्, अनि त्यहाँपछि एउटा चट्ट यसो औँठी लगाइदिएको मान्छे म त होइन, त्यो पनि सुनको ए हिरा
त्यही त देखिन्छ नि त।
हिराको औँठीलाई,
सुनको कि हिराको?
हिरा हिरा, म त कहाँ धनी मान्छे होइन, यसमा त चरित्र बनाउन गाह्रो, लाइक त्यो धनी फिल गर्न कम त गाह्रो भयो थियो।
हिराको औँठी, धनी मान्छे हो नि उहाँ।
फर्स्टचोटि गरेको नि त होइन, एकदम त्यो एलिटवाला क्यारेक्टर। म त त्यो गाडी चलाउँदाखेरि पनि सुरुमा त फिलै नहुने, बरु मेरो स्कुटरै भइदिए भए सही हुन्थ्यो भने जस्तो हुन्थ्यो। 1 करोड पर्ने गाडी चलाउनु परेको थियो, त्यो पनि भर्खर भर्खर त्यो के अरे त्यो गियरै चेन्ज नगर्नु पर्ने गाडी आएको थियो होइन हाम्रो साथीको।
ए अटोमेटिक।
ए
आइया रमाइलो थियो त्यो।
हो,
तर दुवैजनाले एकदम राम्रोसँग निभाउनु भएको छ। कि गौरव दाईले पनि, दाइसँग त अझै टाइम पनि थिएन वर्कसप गर्नलाई, ढ्याङ्ग आउनुभयो पुलिस भएर टक्क लाएर
बिचरो त आएर सिधै सेट,
सिधै फ्लोरमा हो।
सिधै फ्लोरमा दाइ त।
दारी काटेर कपाल काटेर ऊ त सिधै
म बाहिर थिएँ, आज आएँ, अनि भोलि सुटिङ स्टार्ट भइसकेको थियो देवीको।
ए ओके।
अनि दाइ तपाईँको भोलि कपाल काट्नुपर्छ भने ल गएर कपाल काटेँ, पर्सि सेटमा गएँ, जे जे लुगा ट्याक ट्याक लगाएँ। तर यति रेडी थियो नि टिम हुन्छ नि, मैले साँच्ची नै भन्नुपर्दा सायद होइन मैले गर्नु पर्थ्यो अलिकति रिसर्च, जुन मैले क्यारेक्टर प्ले गरिरहेको थिएँ अलिकति आफ्नो तर्फबाट रिसर्च गर्नु पर्थ्यो होला, तर मैले समय नै पाएन कि। तर डाइरेक्सन टिम उनीहरू यति रेडी प्लान थियो कि I mean like यो क्यारेक्टर हो, यो हाम्रो क्यारेक्टरले यस्तो गर्छ भनेर टक्क गयो, लुगा ट्याक्क लगाइदियो, ट्याक्क लगायो, डाइरेक्टरले जे जे भन्यो खालको त एक खालको त्यो कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो प्रिपेयर्ड नभइकन सेटमै गरेर जाने छुट्टै मजा आउँदो रहेछ कि।
हो
जेरो भएर जाने
जेरो भएर जाने होइन, टक्क गरेर छुट्टै मजा आउने कि।
ठ्याक्क त्यो
त्यसको पनि मजा फेरि छुट्टै हुन्छ होइन, बेग्लै हुन्छ।
हो हो
तर त्यो त्यही त त्यो सर्कमस्टान्सेसमा कसरी चाहिँ काम गर्नु सकिन्छ।
हजुर।
अब फेरि दाइ त अब यस्तो प्रोफेसनल हुन्छ, यत्रो वर्ष एक्सपिरियन्स छ, उहाँ त टक्क आएर गरिहाल्नुहुन्छ नि त। तर अब हामीले पनि त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ आर्टिस्टहरूलाई कि आएर चाहिँ, किनभने दाइ हामीसँग पहिल्यैदेखि कम्फर्टेबल हुनुहुन्थ्यो, सो उहाँलाई पनि सजिलो भयो सेटमा आउने बित्तिकै गर्नु। नयाँ टिम भएर नचिनेको मान्छे भयो भए चाहिँ घुलमिल हुन टाइम लाग्छ नि त।
त्यो वर्कसप गर्न नपाए पनि जो बिहाइन्ड the क्यामेराको टिमहरू थियो, अब हामी तिनजना बाहेक बिहाइन्ड the क्यामेराको पहिलेदेखि चिनिरहेको मान्छेहरू भएको हुनाले सजिलो पनि भयो।
सजिलो भयो।
सजिलो पनि भयो।
हजुरहरू तिनजनाको स्क्रिन सेयर सँगै फर्स्ट टाइम हो?
हो, तिनजनासँग फर्स्ट टाइम।
तिनजनाको चाहिँ सँगै फर्स्ट टाइम हो।
कस्तो रह्यो त फर्स्ट टाइम तिनजना सँगै काम गर्दाको एक्सपिरियन्स नाजिरजी?
मलाई नै पो मलाई त मजा लाग्यो होइन। अनि त्यही कस्तो अब उसको चरित्रको हिसाबले चाहिँ ऊ क्राइम ब्रान्च जर्नलिस्ट होइन, अनि ऊ त एकदम के भन्छ उसको जिन्दगी चाहिँ त्यो एकदम धरापमा चलिरहेको जस्तो होइन, उसलाई चाहिँ जतिखेर पनि घात हुनसक्छ जस्तो।
जर्नलिस्ट।
अनि म एज एन फियोन्से चाहिँ उसलाई सेफ गर्ने खालको चरित्र होइन, लाइक उसलाई जस्तो दुःख परे आयो नि म छु भने जस्तो।
Oh, wow.
अनि बिचबिचमा ऊ आएर उसलाई किचकिच गरिरहेको हुन्थ्यो, ऊ दुःख पाएर उहाँ बेडमा बसिरहेको छ, झट्का दिन आइरहेको थियो।
हल्का टाइम टाइममा त हल्का झट्का दिन म आइरहेको थिएँ।
अनि त्यो लिटरली रिस उठिरहेको हुन्थ्यो घरिघरि चाहिँ, लाइक don't बदर अस भने जस्तो होइन, लाइक ऊ बेडमा छ भनौँ न होइन, अलिकति अब दुःख पाएर बसिरहेको टाइप्सको। अनि म चाहिँ गएर आफ्नो मान्छे म घर लान्छु भन्ने टाइप्सको, अनि ऊ चाहिँ आएर लाइक ए फेरि केयर केयर गर्ने खालको होइन।
आफ्नो मान्छे त्यस्तो दुःख अनि तपाईँलाई बिचमा डिस्टर्ब बन्न आइहाल्नु भयो नि
अनि त्यो
के गर्नु, कामै त्यस्तो छ होइन, जागिरै
कानुन।
कानुनले बाँधिएको छु
बाँधिएको छ।
भन्दैछु त म सिस्टममा बसेर काम गर्नुपर्छ भनेर।
त्यो हिसाब। तर मजा आयो होइन। जस्तो गौरवसँग चाहिँ अब त्यही सँगै काम नगरे पनि उहाँसँगको त्यो एउटा आत्मीयता चाहिँ कस्तो पनि थियो भन्दाखेरि चाहिँ फेरि हामी त्यो एउटै ब्यानर एउटै ब्रान्डबाट आएको क्यारेक्टर होइन, एक्टरहरू।
अनि त्यो यत्तिकै पनि त्यो सँगै काम नगरे पनि ए ऊ पनि होस्टेलबाटै आएको, म पनि होस्टेल इन्ट्रेन्सबाटै आएको जस्तो चाहिँ हुन्थ्यो जहिले भेट्दा पनि होइन। अनि उसलाई झलक झुलुक झलक झुलुक देखिरहेको चाहिँ मण्डलामा नाटक हेर्न कहिलेकाहीँ आइबस्थ्यो नि, त्यो बेलामा आउँदाखेरि चाहिँ लाइक अजङ्गको आम्मो हिरो आयो है भने जस्तो।
कहिले
अब त होस्टेल हेऱ्यो होइन, हामी त हलमा गएर होस्टेल हेरेर म त फिल्म गरेको थिइनँ नि त त्यो बेलासम्म त। अनि लाइक ओ हिरो हाम्रो फिल्म हेर्न के अरे नाटक हेर्न आयो है भने जस्तो हुन्थ्यो, अनि रमाइलो लाग्थ्यो। अनि शिल्पासँग त त्यही लाइक एकदम
हामी त पहिला
काम गरिसक्नु भएको
काम गरिसकेको,
काम गरिसकेको थियौँ।
फिल्ममै होइन?
अनि त्यही त्यो एकदम
त्यो मलाई चाहिँ अब दाजुसँग पहिले काम गरिसक्यो, म त कन्फिडेन्ट थिएँ कि अब उसँग त स्क्रिन सेयर गरिसकेको छ, थाहा छ नि त यसरी काम गर्छ, उसलाई पनि थाहा छ।
रिदम पनि थाहा थियो हामीलाई।
पहिले थाहा थियो। गौरव दाईसँग चाहिँ फर्स्ट टाइम थियो, अनि फेरि दाईसँग वर्कसप पनि गराएको थिएन पहिले देखि। दाई भनेर एउटा छुट्टै तरिकाको त्यो रेस्पेक्ट हुन्छ नि।
डाइरेक्ट।
तर दाईको चाहिँ कस्तो, दाई चाहिँ एकदम एकदम छिटो स्विच भइदिइहाल्ने क्या क्यामेरा अगाडि। मलाई चाहिँ अलिकति टाइम लाग्छ कि म एकदमै हाँसिरहेको छु गरिरहेको छु भने मलाई चाहिँ अलिकति टाइम लाग्छ कि त्यो सिनमा क्यारेक्टरमा अलिकति स्विच अफ भएर स्विच अन हुन।
क्यारेक्टरमा
दाइ चाहिँ ह्या जोक गर्छ एक्सन भन्ने बित्तिकै सिरियसली एक्टिङ गरिदिनु, ओहो गौरव दाईसँग चाहिँ अगाडि ह्याङआउट गर्नु हुँदैन रहेछ।
त्यही बेलामा लाइक
तर त्यस्तो गाह्रो चाहिँ भएन दाईसँग काम गर्न चाहिँ। I think हामी त्यो एक्सन हुँदाखेरि चाहिँ 4-5 टेकमै ओके भइहाल्थ्यो कि हाम्रो।
म सजिलै छु जस्तो लाग्छ त्यस्तो।
दाईसँग काम गर्नु चाहिँ एकदम सजिलो सजिलो, एकदमै सजिलो लाग्यो मलाई गौरव दाईसँग चाहिँ।
म यहाँ थोपडा हेरिरहेको छु कि हाम्रो के रहेछ, कुन मोडमा रहेछ भनेर।
कुन मोडमा ल भन्नु त नाजिर चाहिँ तपाईँ कुन मोडमा हुनुहुन्थ्यो?
म एकदमै
दाँत त देखिरहेछ भनेपछि अलिअलि खुसी नै।
म त एकदम मैले त्यो यो त पक्कै पनि लाइक शिल्पालाई हेरिरहेको सिन हो, एकदम त्यो आँखामा माया छ क्या
बस हेरौँ सही हो।
होइन, त्यो उसलाई
आँखामा
स्माइल छ।
उसलाई हेरेकोवाला हो।
अब
शिल्पा र गौरव चाहिँ एकदम विचाराधीन अवस्थामा छन्, यिनीहरूले चाहिँ के क्रूरता सोचिरहेको छ।
म एकदमै बाध्यतामा थिएँ यतिखेर, के गर्ने।
नाजिर हाँसिकिन रहेछ भन्ने टाइपको हुन्छ नि,
हामी जस्तो टेन्सनमा चाहिँ यो मान्छे चाहिँ हाँसिकन रहेको
यो होइन, त्यही भनेर हो, त्यो पनि हुनसक्छ कि यस्तो टेन्सनमा छौँ हामी, यो किन दाँत देखाएर चाहिँ यसको दाँत कतिवटा रहेछन् भनेर।
हाँसिकिन रहेछ।
नगर्ने धन्न कलर गर्दैछन्। मेरो घाँटी अझै दुखिरहेछ।
किन
गौरव भन, मेरो घाँटी सड्केको थियो कि आज त 3 दिन भयो, तर अहिले त ठिक छ।
तिमी फर्केर उता पछाडि हेर त आफूलाई।
त्यसरी त नभन, यताबाट त सक्छु कि यताबाट चाहिँ सक्दैन।
अस्तिको इन्टरभ्यूमा यतैतिर मात्र नाजिरको
फोकसमा?
शिल्पालाई हेर्नु पनि मैले यस्तरी हेरिरहेको थिएँ, तर आज त
यसरी यसरी हेरिरहेको थिएँ, अनि यस्तो साइड साइड
छड्के नजरले।
थाहा छ।
छड्के नजरले लास्ट इन्टरभ्यूमा
गौरव भन, हामीले काट्यौँ यार, कस्तो महसुस भयो, कस्तो महसुस भयो हामीसँग?
के मैले के भन्नुपर्ने? ए होइन, के अरे
आफै सुन्नु मन लाग्यो क्या हामीलाई।
त्यो कम्प्लिमेन्ट दिइहाल्छ कि
राम्रो होइन, राम्रो राम्रो कलाकारहरूसँग काम गरेर त्यत्तिकै मजा आइ नै हाल्छ। अब नाजिरको मैले के तारिफ गरिराख्नु होइन, अफकोर्स
हजुर,
राम्रो भनेर एकछिन पज लिँदा त गाली गर्न लास्ट जस्तो
मैले योभन्दा पहिला अब सिस्टम बसेर काम होइन, मैले अरू उसमाहरू पनि भनेको छु।
अनि सिस्टममा बस्नुहुन्छ। हजुर
नाजिरको नाम आइसकेपछि ब्रिलियन्ट एक्टर हो। अब एटलिस्ट मेरो लागि चाहिँ म उहाँ भर्सटाइल लाग्छ मलाई, ऊ एकदम राम्रो लाग्छ।
हजुर,
अब शिल्पा राम्रो कलाकार साथसाथै उसलाई मैले पहिलेदेखि चिनेको होइन, मेरो बहिनी हो। सो त्यस्तो कुनै अब त्यो अनकम्फर्टेबल ओहो के होला भने जस्तो, फेरि उसको र मेरोमा चाहिँ त्यो अब त्यो भेट्यो कि त्यो सिम्पल उसमा हामी बोलेको पनि छैनौँ कि, घडाङगुडुङ भइहाल्ने खालको हुन्छ नि।
टसल
सिनमा चाहिँ
चरित्रै त्यस्तै भयो नि त सिनमा त। त्यो हिसाबले चाहिँ रमाइलो नै भयो। खास चाहिँ हाम्रो त्यस्तो दोहोरो वार्तालाप अरू भेटहरूमा पनि त्यस्तो धेरै हुँदैन थियो। जस्तो मण्डलामा आउँदा नि फेरि दया दाई विजय दाईहरूसँग गफ हानेर बसिरहन्थ्यो नि, म चाहिँ सुनिरहन्थेँ।
त्यो सायद त्यो अलिकति अब यस्तो हाम्रो दुईजनाको क्यारेक्टरको हिसाबले चाहिँ हामीले वर्कसप नगरेको पनि ठिकै हो जस्तो लाग्यो मलाई, हुन्छ नि, हो नि त्यो
ठिकै त्यही
हो,
होइन। फर्स्टमा सेटमा जाने बित्तिकै भेटेर जुन एक खालको हाम्रो त्यो दुइटाको क्यारेक्टरको त्यो छ नि, अब भेटे भए हामी डेली भेट्थ्यौँ, अब
त्यो क्रिएट,
गफ हुन्थ्यो।
सिनकै कुरा गरे पनि गफ गफ हुन्थ्यो, बिहाइन्ड अब के अरे यसो कफी सफी खाइन्थ्यो, गफ खाइन्थ्यो, रमाइलो एउटा मित्रता अझै बढ्थ्यो नि त, बढ्थ्यो।
अर्धै पर्थ्यो। अनि त्यसले चाहिँ अनि फेरि त्यहाँ बिचमा चाहिँ अनि त्यो एक्टिङै गर्नु पर्थ्यो भने जस्तो हुन्थ्यो,
त्यो जुनवाला त्यो चाहिन्थ्यो कि
तर त्यो चाहिँ रियालिटी नै भयो होइन?
जुन चाहिँ
त्यो त्यसको लागि चाहिँ सजिलो भयो।
सजिलो भयो सिन गर्नलाई चाहिँ।
ओके, म शिल्पाजीलाई तपाईँ एज एन फिल्ममा पत्रकार भएको हिसाबले एउटा पत्रकारै भएर दुईजना हिरोहरूलाई तपाईँलाई मनमा लागेको कुरा के छ सोध्नुहोस्, कोबाट सुरु गर्नुहुन्छ गर्नुहोस्।
हजुर,
पत्रकार भएर। तर ऊ त
पत्रकार
पत्रकार
क्राइमवाला हो नि त,
म त क्राइममा हो नि, दुईजना त क्रिमिनल जस्तो त हुनु न फेरि।
तपाईँ जुन मोडमा बसेर लिन नि सक्नुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ नि तपाईँहरू?
हजुर,
माइक हो त्यो चाहिँ
यो चाहिँ माइक।
त्यो
मेरो हाम्रो त
नाजिरजी, हजुरले कोही महिलामाथि हिंसा भएको देख्नुभयो भएको छ भने त्यसको लागि के कतै बोल्नु भएको छ कि एक्सन लिनु भएको छ?
हजुर छ।
कसरी लिनु भएको छ?
सोसियल मिडियामा लेखेर
के कस्तो भएको थियो अलिकति बुझाइदिनुहोस् न हाम्रो जनताहरूलाई।
अलिकति त्यो उसको निर्मला पन्थको बेलामा होला, मैले अहिले पनि होला फेसबुकमा मैले कविता लेखेको थिएँ। अनि त्यो अघि नै सुरुमा भनेको जस्तै उहाँ अर्को पत्रकारज्यूसँग भनेको जस्तै चाहिँ कहिलेकाहीँ चाहिँ त्यो समाचारले नै कस्तो गाह्रो बनाइरहेको हुन्छ, अनि त्यो भन्ने बित्तिकै बोल्न या लेख्न केही पनि सकिँदैन। अनि त्यो एकदमै तातिरहेको थियो मिडिया त्यो बेलामा, अनि धेरैको चिजहरू पढिरहँदा चाहिँ त्यो आफूलाई पनि थाम्न नसकेर चाहिँ मैले बोल्नुपर्छ, म कसरी बोल्ने भन्ने कुरा भइरहेको थियो। अनि त्यहाँपछिबाट चाहिँ मैले मसँग लेख्ने क्षमता छ, म लेखेर भन्छु भनेर चाहिँ।
हजुरलाई त्यो कविता याद छ?
कविता ठ्याक्कै चाहिँ याद छैन त्यो, ठ्याक्कै चाहिँ सबै चाहिँ याद छैन, तर लेखेको चाहिँ छ।
तर ठिकै छ, तपाईँले आफ्नो सोसियल मिडियाबाट लेख्नु भने पनि एकदमै ठुलो कुरा हो।
लेख्नु त भयो।
सबैले आफ्नो आफ्नो क्षमतामा जे गर्न सकिन्छ त्यही नै गरिने हो। धन्यवाद नाजिरजी।
धन्यवाद।
Wow, thank
हाम्रो गौरवजीलाई नि
गाह्रो प्रश्न,
सेम प्रश्न
सेम प्रश्न।
अनि अर्को गर।
अर्को चाहिँ के लाग्छ, तपाईँ त अब सिस्टममा बसेर काम गरिरहनु भएको छ फिल्ममा पनि होइन, अलिक गाह्रो छ।
त्यो गाह्रो छ त्यो।
तपाईँ सिस्टममा नहुनु भएको भए चाहिँ जुन देवीमा जसरी बलात्कारीहरूको हत्या गर्दै हिँडिरहनु भएको छ त्यो ठिक हो जस्तो लाग्छ कि बेठिक हो जस्तो लाग्छ
सिस्टममा नहुँदा
सिस्टमभन्दा बाहिर है।
सिस्टममा बाहिर बसेर चाहिँ?
मैले सायद यसको एन्सर पनि मेरो त्यो मुभी त्यो ट्रेलरमै छ मेरो त्यो डायलग, यदि सिस्टममा बसेर काम नगर्नुपर्ने भए यिनीहरूलाई त म आफ्नै हातले छ्याप कि छ्याप पार्थेँ।
सो तपाईँ सहमत हुनुहुन्छ यसमा चाहिँ? इफ तपाईँ
म त्यो क्यारेक्टर छोडेर चाहिँ एटलिस्ट, तर त्यही हो फेरि लास्टमा गएर फेरि कानुन भन्ने कुरा, सिस्टम भन्ने कुरा आउँछ होइन, त्यति साह्रो।
उहाँले नलाने अर्कोले फेरि आएर कानुन लगाइदिन्छ नि त भने जस्तो।
लगाइदिन्छन्। धन्यवाद गौरवजी, एकदमै राम्रो एन्सर दिनुभयो।
वाउ।
तर एउटा कुरा चाहिँ होइन, हामीले सधैँ भनि पनि रहेको छौँ, अहिले नै पनि होइन, टिभी मजाको छ, क्वेसनहरू पनि अलिअलि मजाको नै आइरहेछ, रमाइलो होइन। तर जुन कन्टेन्टमा हामी यहाँ बसेर कुरा गर्न लागिरहेको छौँ त्यो मुड स्विच हुनै गाह्रो हुँदो रहेछ होइन।
त्यो चाहिँ
हो, एकदमै गाह्रो क्या।
ल let's have fun, लाइक ल अलिकति फनी अलि रमाइलो कुराकानी गरौँ भन्ने नहुँदो रहेछ कि।
त्यो चाहेर पनि भारी भएर हुन्छ नि।
अनि कस्तो त्यो भन्दाखेरि पनि ओहो हामीले नराम्रो काम गरिरहेको छौँ कि अलिकति गिल्ट चाहिँ हुने कि, because हामीले यस्तो सेन्सिटिभ टपिकमा फिल्म बनाइरहेको छौँ तर त्यो टपिकलाई हामीले चाहिँ माध्यम चाहिँ बनाउनु खोजे होइन कि हाम्रो फिल्मको बिजनेस राम्रो होस्, प्रमोसनमा यस्तो होस् भनेर चाहिँ त्यसलाई चाहिँ हामीले गर्न खोजे होइन कि त्यो टपिक त्यहीँ छ।
त्यही
अनि प्रमोसनको मेन मोटिभ भनेको चाहिँ सबैजना आएर हेर्नु चाहिँ पर्छ यो फिल्म हो, तर त्यही यस्तो हँसी मजाक गर्दाखेरि चाहिँ कता कता चाहिँ ला गर्नु नहुने डर चाहिँ हुने रहेछ।
डर लाग्ने कि अहिले चाहिँ त्यही म विगत त्यही एक डेढ हप्ता भयो हामी इन्टरभ्यूहरूमा हिँडेको, प्रमोसनमा हिँडेको, एउटै विस चाहिँ अहिलेको लागि कसैले सोधिहाल्यो भने चाहिँ फिल्म कहिले रिलिज होस् अनि अडियन्सले अनि पत्रकारहरूले सबैजनाले चाहिँ उहाँहरूलाई हेरेर चाहिँ के भन्नुहुन्छ होला, कसरी बोल्नुहुन्छ होला, म चाहिँ त्यो खालको पर्खाइमा छु कि होइन।
सो
हामीले त कन्टेन्ट एउटा रेडी गरेको छौँ होइन, हामीलाई नै भनौँ न कस्तो 5 वर्ष अगाडि खिचेको फिल्म अहिले डबिङ गर्ने बेलामा अनि यसरी साथीहरूसँग भेट भएर यो विषयमा कुरा गर्दा चाहिँ मलाई चाहिँ त्यही वर्कसपको बेलाको कुराहरू याद आइरहेको हुन्छ, स्क्रिप्टको बेलाको याद आइरहेको हुन्छ नि, त्यो हिसाबले चाहिँ अनि कस्तो त्यो मन भारी भइरहेको छ।
हो।
अनि तपाईँहरूले फिल्म हेरिसकेपछि चाहिँ के भन्नुहुन्छ होला भन्ने चाहिँ एकदमै म अरू फिल्मको तुलनामा चाहिँ अहिले चाहिँ म एकदमै धेरै वेटमा छु। कसैले सोधिहाल्यो भने मेरो एउटै विस अहिलेको लागि चाहिँ फिल्म हेरेर चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भन्ने कुरा हो।
भनेपछि नाजिरजी मलाई लाग्छ कि धेरै इमोसनल हुनुभएको छ।
फिल्म नै त्यस्तै छ कि
सबैजना यस्तैमा छ।
त्यस्तै नै छ।
सबैजना इमोसनल मात्रै भन्दा नि त्यही कस्तो गह्रौँको विषयलाई हामीले उठाउने, सबै यङ छौँ फेरि, डिरेक्टरदेखि लिएर खिच्ने मान्छेदेखि लिएर जति इन्भल्भ हुनुहुन्थ्यो हामी सबै एज एउटै एजको क्याटेगोरीको साथीहरू हुनुहुन्छौँ होइन।
एउटै एजको।
अनि त्यो हिसाबले चाहिँ अझ आजभन्दा 5 वर्ष अगाडि गएर हेर्दाखेरि त we were like ट्वेन्टिजमै थियौँ होइन। अनि त्यो हिसाबमा चाहिँ त्यो समयमा त्यो उमेरमा हामीले जति बुझ्यौँ, हाम्रो दिमागले जति बुझ्यो, as an writer, as an director संजोगले, as an Shilpa उसको आफ्नै गौरव मेरो होइन, हामी जतिजना इन्भल्भ भयौँ सबैजना त्यो अलमोस्ट 20-30sकै क्याटेगोरीमा भइरहेको साथीहरू। अनि हाम्रो त्यो दिमागले त्यो सोचाइले हामीले यो इस्युलाई जुन हिसाबले उठायौँ होइन, अनि एकदम दर्दनाक इस्युज हो होइन। अनि हामीले अब अहिले त इभल्भ पनि भइसक्यौँ समहाउ होइन, देखेको हिसाबले, पढेको हिसाबले, अझ धेरै भोगेको हिसाबले चाहिँ अझै इभल्भ भइरहेको छौँ।
हजुर।
अनि त्यो बेलामा त्यो समयमा यो इस्युमाथि हामीले काम गरेको हिसाबले चाहिँ अब तपाईँहरूले र दर्शकले चाहिँ के भन्नुहुन्छ होला भन्ने कौतूहलता चाहिँ छ।
कौतूहलता चाहिँ जागिरहेको छ।
हजुर,
अब यो सँगसँगै 21 गते अर्को पनि छ, जसको अर्को फिल्म पनि छ, जसको चर्चा पनि छ,
हजुर
हजुर, हजुर,
रामायण होइन?
हजुर।
त्यो पनि 21 गते नै आउँदैछ, देवी पनि 21 गते नै आउँदैछ। र दुवैको हेर्ने हो भने ट्रेलर गीतहरूलाई हेरेर चाहिँ दर्शकहरूलाई उत्तिकै कौतूहलता छ क्या, रामायणमा पनि अनि देवीमा पनि। अब के होला त नाजिरजी?
के फिल्म त दुवै चल्नुपर्छ।
रामायणको तपाईँले ट्रेलर हेर्नुभयो?
मैले त गीत पनि हेरेँ, ट्रेलर नै हेरेँ, म त एकदमै राम्रो छ होइन। हाम्रो तर्फबाट देवीको टिमको तर्फबाट उहाँहरूलाई पनि शुभकामना।
टिमको।
अनि दुइटै फिल्म एकदमै अब डिफ्रेन्ट जनरामा बनेको छ होइन। जनरली हेर्ने हो भने चाहिँ ठुलो मासलाई जनरलाइज गर्ने हो भने चाहिँ पक्कै पनि रामायण एउटा कमर्सियल फिल्म जस्तो देखिन्छ अनि हाम्रो चाहिँ कन्टेन्ट बेसको फिल्म देखिन्छ होइन। तर त्यो हिसाबले चाहिँ होइन अब एउटै सँगै आइरहेको छौँ फिल्म होइन। अनि सबैजनाको आफ्नै चोइस पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
अनि अब फिल्म सबैजना दर्शकहरूको लागि चाहिँ दुईवटा डिफ्रेन्ट टेस्ट छ होइन।
दुईटा भनेको होइन, टेस्ट छ, उहाँहरूले जुन टेस्ट नै लिन सक्नुहुन्छ।
अनि अनि जेन्युनली पनि हेर्ने हो भने हेर्नु, अब अहिले यो तिज सबैजनालाई लोभ हुन्छ, जस्तो हाम्रै प्रड्युसर साहबलाई पनि, अब को प्रड्युसर पनि यहीँ हुनुहुन्छ होइन, जस्तो
हजुर
म त मलाई किन देखाउँछ भएर।
हाम्रो प्रड्युसर अनि हाम्रो अरू प्रड्युसरहरू पनि हुनुहुन्छ हाम्रो।
हजुर,
अनि उहाँ सबैजनालाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति बिदालाई टार्गेट गर्दाखेरि चाहिँ पैसा यत्रो लगानी गरेको छ, पैसा पनि आओस् भन्ने चाहिँ सोच हुन्छ नि सबैजनाको। त्यो हिसाबले चाहिँ एक एउटा बिदाको दिन पार्दाखेरि चाहिँ त्यो कुनै न कुनै फिल्म चाहिँ लाइक त्यो बाहिरको होस् या आफ्नै घरभित्रको फिल्म होस्, त्यो कुनै न कुनैसँग रिलिज गर्न चाहिँ पर्छ नै। त्यसलाई भिडन्त चाहिँ भनेर जुन ट्यागहरू आयो त्यो चाहिँ भएन होइन।
पर्छ।
जो यो अब हामीले यो चिज चाहिँ ए ल अब वुमन सेन्ट्रिक छ, तिजमा नगरेर तिहारमा गरौँ न त, त्यो पनि महिलाकै चाड हो भनेर तिहारमै गएको भए पनि तिहारमा पनि कति धेरै फिल्महरू छ होइन। अनि त्यो हिसाबले हामीले अब त्यो प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अफकोर्स पैसा अलि फ्री भएको हुन्छ मान्छे, त्यो बेलामा दर्शकहरूसँग बढी समय हुन्छ फिल्म हेर्नको लागि, धेरै मान्छे आइदिनुहुन्छ, हामीले यत्रो लगानी गरेका छौँ, हामी सुरक्षित हुन्छौँ भन्ने लोभले बिदामा आउन खोजी नै हाल्छौँ हामी सबैजना।
हो, त्यो त हुन्छ।
म एज एन प्रड्युसर मेकर भइदिए भए म पनि त्यस्तै डेटहरू टार्गेट गर्थेँ होला होइन।
अफकोर्स,
जेन्युन त्यहाँ माथिबाट अरू अरू ठुलो अङ्ग्रेजी फिल्महरू पनि त्यस्तो केही छैन।
मिल्दैन।
त्यो हिसाबले त हामी त भाग्यमानी हौँ, हामी दुवैजना फिल्मको दुवैजना समूह हामी सबैजनालाई एकदम बधाई भने जस्तो हो अहिलेको समयमा, शुभकामना हो।
शुभकामना, शुभकामना
त्यही
हो शिल्पाजी, के छ थप कुरा?
हो, एकदमै हो। होइन, नाजिरले भनेको ठिकै हो। अब एउटा न एउटा फिल्मसम्म ठोकी नै हालिन्छ होइन। अब यति धेरै प्रोडक्सन भइरहेछ, त्यो चाहिँ हामीले सबै नेपाली फिल्म इन्डस्ट्रीको लागि नै राम्रो हो। राम्रो फिल्महरू आइरहेछ, बनिरहेछ, हलमा चलिरहेछ होइन। सो यो चाहिँ अब देवी फेरि हामीले पहिल्यैदेखि तिहारमै रिलिज गर्ने प्लान गरिरहेको थियौँ। 3-4 महिनादेखि नै हामीले डेट
तिजमा
तिजमा।
तिजमा, सरी तिजमा अब महिलाहरूको चाड पनि हो, महिलाहरूकै इस्युमा बेस पनि हो।
तिजमा।
सो पर्फेक्ट डे हुन्छ भनेर चाहिँ हामीले तिजलाई कुरेर नै डेट फाइनल गरे हो र यो छुट्टी पनि छ। सो यसलाई चाहिँ अब रामायण टिमलाई पनि शुभकामना छ। आफ्नो उहाँहरूको पनि धेरै मेहनत छ, एउटा फिल्म बनाउनलाई धेरै मेहनत लाग्छ होइन। सो उहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
ओके,
उहाँहरूको मेहनत देखिन्छ भने कस्तो है, भयङ्कर चाहिँ भयङ्कर देखिन्छ हो नि।
हो, त्यो एक्सन देखिराख्दाखेरि त आफूलाई पनि अगस्त्यको याद आयो होला है,
म यस हो नि, हो नि, हो मैले गर्नु पाएको भए भने
होइन?
हुन्छ नि।
एटलिस्ट पल शाहको डबल क्यारेक्टर छ, त्यो डबल क्यारेक्टरमा चाहिँ एउटा
पलजीको एउटा क्यारेक्टर चाहिँ मलाई भने
त्यो चाहिँ हुन्छ होला है।
हुन्छ नि, हुन्छ।
ओके
राम्रो फिल्म जुनै पनि एक्टर, गौरवलाई नै अहिले त्यही क्वेसन सोध्नुभयो भने पलजीले जुन क्यारेक्टर गरेको छ हाम्रो पलले, त्यसमा चाहिँ लाइक ओ म भइदिए भयो भनेर उसलाई पनि फिल हुन्छ, मलाई पनि फिल हुन्छ, अर्को कुनै एक्टरलाई सोध्नुभयो भने उहाँलाई पनि फिल हुन्छ होइन।
हो हो हो।
अनि सुदर्शन दाईको काम सबैजनाले तारिफ गरि नै रहेको छौँ होइन।
ओके,
अनि त्यही नै हो, गर्नु पायो भने त गरिन्छ नि
त्यही नै हो है। अब के थाहा रामायण 2 पनि त बन्ला होइन?
ल है।
त्यसो रामायण 2 मा चाहिँ चारवटा क्यारेक्टर सबै नाजिर हुसेनको रे
ल
नाजिर चाहिँ
ल
अब फेरि त्यही
यता देवी
देवी 2।
अब रावणको धेरै कुरा भयो, अब देवीको कुरा गरौँ भन्दाखेरि होइन।
देवी
आज हामी एकदम अस्पिसियस
यस
हो, this called producer.
देवीको कुरामा छ होइन,
यस।
प्रोड्युसरको हिसाबले नि सोच्नुपर्छ।
किनभने हामी देवी जब जहिले पनि संसारमा इभिल होइन, धेरै हुन्छ, नराम्रो
तब देवी आउँछ।
जब
काम धेरै हुन्छ, देवी
त्यसपछि
रावणको
देवता प्रकट हुन्छ,
देवीको प्रकट हुन्छ।
होइन, जब रावणले त्यहाँ केही विनाश गर्न खोज्छ त्यहाँ देवी प्रकट हुन्छ क्या।
त्यही पनि भन्न सकिन्छ। सो त्यही हो।
तपाईँहरू तिनजनाले सँगै काम गर्दाखेरिको एकदमै धेरै, अब अहिले तपाईँहरूले यो मोमेन्टलाई गुजारिसक्नु भएको छ होइन, त्यो पनि अहिले सम्झिँदाखेरि एकदमै धेरै बेस्ट मोमेन्ट के लाग्छ तिनजना सँगै हुँदाको, जुन बिर्सिनु हुन्न, याद आइहाल्छ?
तिनजना त्यसो सँगै सँगै कहाँ थियो?
सँगै त खासै त्यसमाथि नाजी लग्ने भनेको 5 वर्ष अगाडि
खासै त थियो फेरि हामी
सोच्दैछु म
मैले
सोच्दै यहाँ
के भएको थियो भनेर।
सोचिरहेको 5 वर्ष, ओहो सुटिङको त्यो टाइमै, त्यसपछि धेरै काम गरिन्छ नि त, अनि त्यो याद पनि नहुने रहेछ।
त्यही भएर।
My birthday was fun though, होइन?
त्यही उसको बर्थडे मनाएको थियौँ हामीले सेटमा, तर
बर्थडे मनाएको
ए
दाइ हुनुहुन्थेन जस्तो लाग्यो।
म थिएन होला त्यतिखेर।
ऊ थिएन त्यो।
दाइ हुनुहुन्थेन, उसको बर्थडे हामीले सेटमा मनाएको थियौँ,
ठिक छ, त्यही बर्थडे नै फन भयो होइन त?
रमाइलो भएको थियो। हस्पिटलको सिन होला नि त्यहाँ झगडा
त्यहाँपछि झगडा गरेको होला, त्यो नि फन नै भएको थियो।
शिल्पाजीको लागि हो
मैले
झगडा
अनि झगडा
त्यो कसको लागि झगडा भन्ने
गर्नुभएको?
झगडा कसको लागि?
कुरा त अनि
ए
कसको लागि त
5 वर्ष अगाडि, किनकि 5 वर्ष अगाडि त साइलाजी हाम्रो गौरवजीको पनि बिहे भएको थिएन नि त, अनि त्यही भएर झगडा गर्न पाइयो नि त त्यति बेला त।
ए मेरो लागि भन्नुभएको? ए नो नो नो, कहाँ मेरो लागि झगडा गर्छ गौरव दाइले ए शिल्पा ए भन्नुहुन्छ दाइले,
उसको लागि ए भगवान्, शिल्पा यार जाऊ यार, जाऊ
जाऊ यार तिमी यार नाजिर यार लिएर जाऊ यार
लिएर जाऊ यार, लाग्छ शिल्पा के हो तिमीहरू पारा, जाऊ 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 भनेर।
होइन, म झगडा गर्दिनँ, जाउ न अझै तिमी लिएर जाऊ क्या। ओके, जे भए पनि देवीको गीतले, ट्रेलरले एकदमै धेरै माया पाएको छ, दर्शकहरूले धेरै साथ दिइराख्नु भएको छ, फिल्म हेर्न पनि इन्ट्रेस्ट देखाइराख्नु भएको छ। विस कि त्यो माया, त्यो साथ अझै बढी पाओस् फिल्म रिलिज भइसकेपछि। तपाईँहरू तिनैजनालाई धेरै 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 शुभकामना छ र thank you so much.
Thank you so much.
अन्त्यमा केही छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ।
भन आफ्नो कुरा भन देवी।
आफ्नो कुरा अब यत्रो इन्टरभ्यूमै हामीले भनिरहेछौँ, देवी यही तिज भदौ 21 गते सेप्टेम्बर 6 मा रिलिज हुँदैछ अल ओभर नेपाल। हामीले एउटा मनोरञ्जन दिने चलचित्र मात्र नभएर एउटा समाजमा हुने अहिले भइरहेको इस्युलाई पनि लिएर बनाएको छौँ फिल्म। यो महिला शक्ति र महिला सम्मानको बारेमा छ। सो आफ्नो घर परिवार सबैलाई लिएर गएर हेर्न सक्नुहुनेछ यो फिल्म चाहिँ। आफ्नो दिदी बहिनी लाई मात्र नभएर आफ्नो दाजुभाइ, आफ्नो फ्यामिली मेम्बरलाई गएर एकचोटि हेरिदिनुहोस् होला। यो सबैको लागि बनेको फिल्म हो र आशा छ तपाईँहरूलाई फिल्म राम्रो लाग्छ, हाम्रो मेहनत हजुरहरूले रुचाउनुहुन्छ होला भन्ने आश गर्दछु। Thank you.
मेरो चाहिँ त्यही समाजमा हामी जिम्मेवार व्यक्तिको हिसाबमा जुन हिसाबले आफूलाई अगुवा मान्छौँ त्यो हिसाबले आउँदो पिँढीको लागि, अहिले नयाँ आइरहने जेनेरेसनको लागि चाहिँ अलिकति भए पनि एउटा बेस निर्माण गर्नको लागि, अलिकति भए पनि एउटा ठाउँ बनाउनको लागि यो चिजहरू जुन चिजहरू भइरहेको छ यो घटनाहरू नघटोस् भन्नको लागि चाहिँ हामी रेस्पोन्सिबल सोच्ने सबैजनाले चाहिँ एकचोटि हाम्रो फिल्म हेर्नु होला अनि अलिकति भए नि बहस चलाइदिनु होला अनि त्यो बहस चलोस् भन्ने आश गर्छु। फिल्म भदौ 21 गते सेप्टेम्बर 6 तिजमा रिलिज हुँदैछ, सो फिल्म हेरिदिनु होला।
तिजमा।
गौरवजी
एटलिस्ट त्यही हो, हामीले यो अब हाम्रो तर्फबाट गर्नुपर्ने चिज मेहनत हुन्छ नि, सबै अब गरिसकेका छौँ। अब 21 गतेबाट मुभी रिलिज हुँदैछ। एटलिस्ट हामीले जुन कन्टेन्ट यो उठाएका छौँ, जुनबाट अब कहिलेकाहीँ भनिन्छ नि कुनै इस्युजहरू कुनै हुँदाखेरि कलाकारहरूले खासै बोलेन, केही भएन भनेको सायद हाम्रो बोल्ने माध्यम यही नै हो होइन।
यही नै
हामीले यही थ्रुबाट हामीले केही कुराहरू बोलेका छौँ। नाजीले भने जस्तो एटलिस्ट हेरिदिएर बहसको विषय चाहिँ बनिदियोस् यो, यसको अब कन्क्लुजनै हामीले कुनै त्यस्तो केही त भन्न मिल्दैन होइन, तर एटलिस्ट बहसको विषय चाहिँ बनिदियोस् भन्ने कुरा। त्यसैले अब या 21 गते रिलिज हुँदैछ, गएर हेरिदिनु होला।
सबै क्षेत्रसम्म चाहिँ होइन, लाइक बहसको विषय फेरि चलचित्र कर्मीहरू मात्रै नभएर या फिल्म हेर्ने दर्शक मात्रै नभएर चाहिँ राजनीति तहसम्म, कर्पोरेट लेभलसम्म हामीले
मात्रै नभएर।
हरेक सेक्टरको भनौँ न।
जिम्मेवार मान्ने, हामीले देख्ने र जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफूलाई चाहिँ समाजको अगुवा, म जिम्मेवारी व्यक्ति हो भनेर ठान्नुहुने सबैजनाले चाहिँ फिल्म हेरेर एकचोटि यसलाई बहस बनाइदिउँ न के हुँदो रहेछ।
ओके, हस्, हाम्रो पनि यही शुभकामना छ। Thank you so much तपाईँहरू
Thank you so
Thank you.
Thank you so much.
much.
तिनैजनालाई।
Thank you.